Peace. Okay, welcome to back our new video. आज चाहिँ मैले यसमा प्रो स्टडी टिप्स लिएर आएको छु। अर्थात् तपाईँले बबाल साइन्टिफिक वेमा तपाईँले पढेर तपाईँले धेरै समयसम्म सम्झिने मात्र होइन कि तपाईँले जानेको कुरा साँच्चीकै तपाईँलाई रियल वर्ल्डमा तपाईँ प्रब्लम फेस गर्दै गर्दा त्यो चिजले तपाईँलाई हेल्प गर्ने बनाउने कसरी, त्यसरी लर्न गर्ने कसरी, यो चाहिँ प्रो लर्निङ टिप्स हो। मैले यहाँ 8-10वटा पोइन्टहरू लिस्ट आउट गरेको छु, सिधा कुरा गरिहाल्छु म चाहिँ। यिनीहरू साइन्टिफिक प्रिन्सिपलमा बेस्ड छन्, मतलब यी मैले कतै गुगलतिरबाट लेखेको होइन कि म आफैले डे टु डे लाइफमा फलो गर्ने प्रिन्सिपलहरूलाई फलो गर्ने तरिकालाई चाहिँ मैले पोइन्ट आउट मात्र गरेको हुँ। तपाईँले नि सिकेर फलो गर्ने प्रयास गर्नुहोला। Okay, let's begin. First tips छ, यो टिप्स चाहिँ फर्स्ट र फर्स्ट प्रायोरिटी सेकेन्ड प्रायोरिटीको होइन कि सुरुको कुरा चाहिँ यिनीहरू अर्डर वाइज छन् कि मतलब एउटा मान्छेले पढ्न स्टार्ट गरेदेखि कसरी चाहिँ कहाँबाट सुरु गर्ने र कसरी चाहिँ पाथ फलो गर्ने त भन्ने कुरा हो, न कि यो टप वान टिप त्यो भन्नु खोजेको होइन है त। ल ठिक छ, फर्स्टमा के गर्ने, collect all resources, treat your distractions well. Okay, तपाईँले सुरुमा त जे जे चाहिन्छ तपाईँलाई पढ्नुपर्ने सबै तपाईँको लागि चाहिने चिजहरू, रिसोर्सहरू, पास्ट क्वेसन हुन्छ कि सिलेबस हुन्छ कि सब रिफरेन्स मटेरियल के के चाहिन्छ, बुक चाहिन्छ, हर चिज तपाईँले कलेक्ट गर्नुहुन्छ र तपाईँको डिस्ट्र्याक्सन के छन् ती सबलाई तपाईँले नोटिफिकेसन अफ गरेर हुन्छ कि कसरी हुन्छ, सब तपाईँको माइन्डसेटदेखि लिएर तपाईँको इन्भाइरोमेन्ट सबलाई पिसफुल वेमा लर्निङको लागि बबाल बनाउनुहुन्छ। Second thing is what is purpose of your study, why तपाईँले अहिले पढ्नु खोजेको किन हो, तपाईँको पर्पज अफ स्टडी के हो, यसले म्याटर गर्छ तपाईँको कुनै पनि चिजलाई। मतलब तपाईँले कसरी पढ्ने, कति लामो समयसम्म पढ्ने, कतिको डेप्थमा पढ्ने कि कतिको सर्फेसमा पढ्ने, कुन कुरालाई कसरी लिएर जाने, कुन कुरालाई कसरी बुझ्ने, कुन कुरालाई फोकस गर्ने, कुन कुरालाई नगर्ने भन्ने कुराहरू आदि इत्यादि सबै कुराहरू तपाईँको पर्पज अफ स्टडीमा भर पर्छ। कहिलेकाहीँ हामीहरू कुनै चिज चाहिँ सिक्नको लागि सिक्छौँ भने कुनै कुरा चाहिँ हामी त्यत्तिकै टार्नको लागि पढिरहेको हुन्छ, पढ्न पर्ने अवस्था हुन्छ। तपाईँको टपिक वाइज कुरा हुन्छ, कुनै चिजलाई तपाईँले इम्फेसाइज गर्नुपर्छ, फोकस गर्नुपर्छ भने कुनै चिजलाई तपाईँले चाहिँ कम फोकस गर्दा हुन्छ। त्यो चिज के हो, तपाईँको पर्पज अफ स्टडी के हो र तपाईँले किन पढ्दै हो, त्यो why खोज्नुहोस्। Why triggers you to learn more, why triggers you to learn it deeply. Okay, त्यही भएर तपाईँको वाइ खोज्नुहोस्। Third thing is ask questions, ask questions, keep a mirror, learn with yourself. Okay, यो भन्नु चाहिँ कस्तो भन्दाखेरि तपाईँले कुनै पनि कुरा सिक्दाखेरि क्वेसन रेज गर्न सिक्नुहोस्। मतलब तपाईँले कुनै कुरा पढ्दा, कुनै कुरा सिक्दाखेरि क्वेसन सोध्नु फर्स्ट थिङ हो लर्निङको। मतलब इलन मस्कले नि के भन्छन् भने उनको काम गर्ने इन्जिनियर अथवा कसैसँग उनले कसरी ट्रिट गर्छन् भने बेस्ट मान्छे मतलब पर्फेक्ट मान्छे उसको क्वालिटी अफ एजुकेसन, उसको क्वालिटी अफ नलेज उसले दिने एन्सरमा होइन कि उसले सोध्ने क्वेसनमा डिटरमाइन हुन्छ। मतलब तपाईँले सोध्ने क्वेसनको क्वालिटीले तपाईँको क्वालिटीलाई डिटरमाइन गर्छ र तपाईँले लर्निङ गर्दाखेरि तपाईँले क्वेसन सोध्नुभयो भने एन्सर अनि बल्ल जनरेट हुन्छ। तपाईँले राइट क्वेसन सिक्न सिक्नुहोस्, क्वेसन सोध्न सिक्नुहोस्, तपाईँले क्वेसन तपाईँ आफूलाई सोध्न सिक्नुहोस् कि जब तपाईँले पेपर पढ्दै गर्दाखेरि तपाईँले क्वेसन पढ्नुहुन्छ नि, क्वेसन पढ्नुहुन्न त्यति बेला तपाईँले तपाईँलाई क्वेसन सोध्नुहुन्छ र तपाईँले अहिलेबाट क्वेसन सोध्दै पढ्ने बानीको विकास गराउनु भयो भने जब तपाईँले पेपरमा क्वेसन पढ्दाखेरि तपाईँले पढेको क्वेसन हुँदैन कि तपाईँ भित्र एन्सर खोज्नमा लागिसकेका हुन्छ, किनकि तपाईँमा त्यो ह्याबिट बनिसकेको छ कि तपाईँ पढ्दाखेरि क्वेसन सोध्दै पढ्दै गर्नुहुन्छ, त्यसरी एन्सर जनरेट हुन्छ। This is the बबाले tip, this is the perfect tip कि तपाईँको स्टिमुलेट गर्नको लागि यो टिप दामी छ। यो कुरामा विशेष फोकस गर्नुहोला। र learning with a mirror, keep a mirror भन्नु चाहिँ कस्तो भन्दाखेरि जब तपाईँले क्वेसन सोद्धाखेरि I contact हुन जरुरी छ, तपाईँको फेसियल एक्सप्रेसनहरूले तपाईँको क्वेसनलाई म्याटर गर्छ। जसरी अहिले म बोल्दैछु नि, तपाईँसँग सकेसम्म म I contact गर्ने ट्राई गर्दैछु, मतलब मैले यसरी तपाईँलाई पढाएँ क्वेसन सोधेँ भने त्यसले त्यति धेरै इम्प्याक्ट पार्दैन र जति धेरै इम्प्याक्ट पार्छ नि त्यति धेरैसम्म पर्सिभ हुन्छ। मैले यसरी पढाउँदाखेरि अथवा यसरी पढाउँदा तपाईँलाई पर्सिभ हुने तरिका बेग्लै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले क्वेसन सोद्धा आँखामा आँखा जुदाउनुको लागि तपाईँको स्टडी टेबलमा कलेक्ट अल रिसोर्स सँगसँगै तपाईँसँग एउटा मिरर र एउटा ब्ल्याङ्क पेपर हुन जरुरी छ। एउटा ब्ल्याङ्क पेपर र पेन अनि त्यसपछि एउटा मिरर, एक्सटर्नल चिज तपाईँलाई चाहिन्छ। Fourth thing is go with fundamentals. कुनै पनि कुरा सिक्दाखेरि हामीलाई बोरिङ तब लाग्छ जब हामीलाई त्यो कुरा बुझिँदैन र कुरा तब बुझिँदैन जब हामीलाई फन्डामेन्टल्स थाहा छैन। त्यसैले त्यो चिजको लागि चाहिने प्रिरिक्विसाइट के छन् त, तपाईँसँग त्यो प्रिरिक्विसाइट छ कि छैन त, तपाईँलाई त्यसलाई चाहिने अलरेडी चाहिने चिजहरू तपाईँसँग छ कि छैन त भन्ने कुरा तपाईँले डिटर्माइन गर्नु। ती चिजको लागि बरु रिसोर्स के हुनसक्छ त्यो अभाइलेबल गर्नुहोस्। फर इक्जाम्पल तपाईँले इन्टिग्रेसन सिक्दै हुनुहुन्छ अथवा त्यो सिक्दै हुनुहुन्छ भने तपाईँले फर्मुला ट्याक्कै याद हुनु परेन क्या, तर फर्मुलाको लिस्ट तपाईँले बनाइराख्नुहोस्।
ताकि तपाईँलाई जब खाँचो पर्छ टक्कै हेर्न मिलोस्। अरू त्यस्तो कुनै रिसोर्स चिजहरू तपाईँ कुनै प्रोसेस पढ्दै हुनुहुन्छ भने त्यो प्रोसेस कहीँ लेखेर तपाईँसँगै राख्नुहोस्। तपाईँ कुनै फर इक्जाम्पल जिपिएसएस प्रोग्राम हेर्दै हुनुहुन्छ भने तपाईँले सबै ब्लक डायग्रामहरू पहिला आफूले एउटा कागजमा टिप्नुहोस् र प्रोग्राम गर्दाखेरि त्यो डायग्राम त्यहीँबाट हेर्नुहोस्। तर त्यो हुन जरुरी छ, फन्डामेन्टल्स तपाईँसँग हुन जरुरी छ, either in your mind or with your resources. Perfect. Go with your tip number 5, use your all senses, travel to whole world. जब तपाईँ पढ्दै गर्दाखेरि तपाईँले त्यसलाई लिङ्क गर्न थाल्नुहोस्, इमेजिन गर्न थाल्नुहोस् अथवा लिङ्क गर्न थाल्नुहोस्। ती चिजहरूसँग लिङ्क गरेको चाहिँ धेरै बेरसम्म टिक्छ र तपाईँलाई पर्फेक्टली ट्रिगर गर्छ ती चिजहरू जुन चाहिँ तपाईँले अलरेडी एक्सपिरियन्स गरिसक्नु भएको छ। इमेजिन गरेर क्रिएट गरेको भन्दा पनि एक्सपिरियन्स गरेको चिजहरूमा क्रिएट गर्न सजिलो हुन्छ। र तपाईँ ट्राभल विथ the world, तपाईँ पढ्दाखेरि स्टडी टेबलमा बस्ने हो, स्टडी जोनमा बस्ने हो, तर तपाईँ डुल्न जाने सारा दुनियाँमा हो कि तपाईँले पढाएको चिज कहाँ तिमी इम्प्लिमेन्ट भइरहेछ, कहाँ तिमी युज गर्न मिल्छ, ती सबै चिजलाई खोजेर आएर तपाईँले त्यसमा लिङ्क गर्नुहोस्। अर्को चिज हो, if a book is boring, it's your responsibility to make it interesting. यदि बुक बोरिङ लाग्छ भने तपाईँ हो जो बोरिङ छ, तपाईँ हो जो बोरिङ हुनुहुन्छ, तपाईँले हो, तपाईँको रेस्पोन्सिबिलिटी हो कि बुकलाई सकेसम्म इन्ट्रेस्टिङ बनाउने तपाईँको रेस्पोन्सिबिलिटी हो त्यो कुरा। त्यसैले तपाईँले बुकलाई चाहिँ इन्ट्रेस्टिङ बनाउनु पर्यो। फर इक्जाम्पल बुकले यति मेहनत गरे हुन्छ, writer book are not just the compilation of the words, compilation of the sentence, they are the compilation of the emotions, they are the compilation of the experiences, they are the compilation of the something that can really make a real difference in the world, they can really make a impact on the world. ती चिज जसले संसारमा इम्प्याक्ट पार्न सक्छ नि ती चिज बोरिङ हुँदैनन् क्या। त्यो चिज तपाईँले बोरिङ देख्दै हुनुहुन्छ भने नि केही न केही गडबड छ क्या त्यहाँ, या त तपाईँको फन्डामेन्टलमा गडबड छ, या त तपाईँको त्यससम्मको यात्रामा गडबड छ क्या, यी यात्राहरूमा गडबड छ क्या, या त तपाईँले राइट क्वेसन सोधिसक्नु भएको छैन क्या। त्यसको लागि खोज्नुहोस्। यति मस्त लाग्छ बुकहरूले आफूलाई सकेसम्म फन्नी र इन्ट्रेस्टिङ बबालै बोरिङ नहुन् भन्नको लागि यति यति कुराहरू इम्प्लिमेन्ट गरेको हुन्छ। फर इक्जाम्पल म तपाईँलाई दुई तिनवटा इक्जाम्पल दिन्छु। यदि तपाईँले अब्जेक्ट ओरिएन्टेड सफ्टवेयर इन्जिनियरिङको बुक पढ्नुभयो भने त्यसमा कोट्सहरू राखिदिएको छ क्या ठाउँ ठाउँमा, ताकि तपाईँलाई अटोमेटिकली इन्ट्रेस्टिङ लाग्न थाल्छ, मजा लाग्न थाल्छ। त्यस्तै गरी तपाईँले अरू मलाई याद भएको चाहिँ जस्ट जुन कुनै बुकहरूमा नि इन्ट्रेस्टिङ बनाउनलाई केही न केही गरेको हुन्छ। First thing is go through preface, प्रिफेसमा सबै कुरा लेखेको हुन्छ। Next tip is treat your course book like a girl or a boy. Okay, तपाईँले बबाल आफ्नो ड्रिम बोयलाई पाउनलाई तपाईँ कुन हदसम्म जानुहुन्छ होला, के के गर्नुहुन्छ उसलाई, जस्ट इमेजिन। तपाईँले तपाईँको ड्रिम गर्ललाई भेट्नुभयो, अब त्यसलाई तपाईँको बनाउनु तपाईँले त्यसको लागि के के गर्न सक्नुहुन्छ होला। Just treat your books, just treat your courses like exactly the same. तपाईँको ड्रिम गर्ल हो क्या त्यो। If you are a boy, this is a dream girl. त्यसलाई तपाईँले तपाईँको बनाउनु, त्यसलाई इन्ट्रेस्टिङ बनाउनु, त्यसलाई रोमान्टिक बनाउनु, तपाईँ के केसम्म गर्नुहुन्छ क्या, सब त्यो गर्नुहोस् क्या। बुकलाई पनि मेक देम ह्युमन क्या, त्यसरी नै इन्टरेक्ट गर्नुहोस् क्या, कि तिनीहरूले तपाईँलाई हँसाइरहेछन्, तपाईँले तिनीहरूलाई हँसाइरहनु भएको छ। त्यसरी इन्टरेक्सन गर्नुभयो भने you are not just reading the words, you are not just reading the sentences, you are just interacting with them. Job interaction हुन्छ नि, म पनि तपाईँलाई पढाइ मात्रै राखेको छु या भिडियो मात्रै खिचिरहेको छु, बोरिङ हुन्छ क्या। तर तपाईँले जब इन्टरेक्ट ब्याक गर्नुहुन्छ नि, कमेन्ट गरेर त्यसरी त्यसरी thank you या त्यसरी भन्नुहुन्छ नि, इन्टरेक्सन भयो क्या। त्यसरी भए पनि भयो, हामीमा ढिला भए पनि बुकमा इन्स्ट्यान्ट इन्टरेक्सन हुन्छ। जसरी मेसेन्जरमा तपाईँले रियाक्सनको उस किन ल्याएको नि, इन्स्ट्यान्ट तपाईँको रियाक्सनलाई त्यसमा देखाउन सकियोस् क्या। त्यस्तै चिज तपाईँको बुकसँग त्यस्तै इन्स्ट्यान्ट के होस् त, इन्स्ट्यान्ट इन्टरेक्सन होस् क्या। ल ठिक छ। Next tip is make story mnemonics. Okay, mnemonics भन्नु चाहिँ कस्तो भने तपाईँले मानौ एउटा प्रोसेस पढ्दै हुनुहुन्छ भने तपाईँलाई अर्डरमा पढ्नु छ भने तपाईँले फर्स्ट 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 लेटर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसरी बनाइनेलाई नेमोनिक्स भन्छ। नेमोनिक्स मतलब छोटो फर्ममा डेभलप गर्ने, कुनै एउटा चिजलाई लिङ्क गर्ने। मेक स्टोरिज मतलब तपाईँले कुनै चिजलाई याद गर्नु पऱ्यो भने चाहिँ स्टोरिज गर्नु, याद गर्न नपऱ्यो बुझ्नु पऱ्यो पनि तपाईँले एनालोजी युज गर्न सक्नुहुन्छ। एनालोजी युज गरेर यो कुरा चाहिँ यो जस्तो रहेछ। फर इक्जाम्पल एसपिडिएफ ब्लकको इलिमेन्टको क्यारेक्टर पढ्दै गर्दाखेरि मैले के गरेको थिएँ भने यास ब्लकको क्यारेक्टरलाई मैले यास नाममा आउने कुनै एउटा व्यक्तिको क्यारेक्टरसँग लिङ्क गर्दै थिएँ। अनि यो पनि यस्तो छ, यो पनि यस्तो छ, एनालोजी यसरी लगाएको छ। त्यसरी युज गर्न सक्नुहुन्छ, स्टोरी बनाउनुहोस्। Tip number 9 is notes instant record. Okay, notes तपाईँले पढ्दाखेरि, जब पढ्दाखेरि तपाईँले नोट्स बनाउने होइन र नोट्स पढ्ने पनि होइन, नोट्स रिफरेन्स सबै राख्ने हो। सब तपाईँको आइडियालाई क्लियर गर्नको लागि, तपाईँको डाउट्सलाई क्लियर गर्नको लागि त्यहाँ चाहिने हुन्। तर तपाईँले त्यहाँबाट पढ्ने होइन र तपाईँले नोट लेख्ने होइन। तपाईँले लेख्ने के हो पढ्दाखेरि भन्दा तपाईँसँग एउटा ब्ल्याङ्क पेपर र पेन हुन जरुरी छ र त्यसपछि अब तपाईँले त्यहाँ आइडियलाइज गर्ने, जे जे आइडिया आउँछ, जे जे न्यू थट्स आउँछ, जे जे त्योसँग रिलेटेड एक्सपिरियन्सेसहरू आउँछ, नयाँ चिजहरू आउँछ, कुनै इमेजिन गरेका चिजहरू आउँछ, त्यसलाई तपाईँ त्यहाँ लेख्ने हो, त्यसलाई तपाईँले रिलेट गर्ने हो, तपाईँले त्यसलाई म्यापिङ गर्ने हो, रिलेट गर्ने हो, ताकि त्यो तपाईँले अर्को पटक देख्दाखेरि नि त्यो झलझल्ती बल्छ क्या, भिडियो चलाए जस्तो हुन्छ। अनि तपाईँले त्यो याद आउँछ क्या, तपाईँले यो किन लेखाएको थिएँ, योमा गोलो किन लगाएको थिएँ मैले, यो लाइनको मतलब के हो, त्यो सब तपाईँलाई त्यहाँ देख्दा याद आउँछ। त्यो चिज हो जुन चिज तपाईँलाई चाहिन्छ इक्जामको बेलामा। र आजबाट तपाईँको एक महिनापछि इक्जाम छ भने तपाईँले आजैबाट त्यो तरिकाबाट पढ्नु मिल्दैन नि त। त्यो पर्पज अफ स्टडीलाई तपाईँले ब्ल्याङ्क पेजमा त्यसरी चाहिँ रिप्रेजेन्ट गर्नुहोस्, त्यसरी माइन्ड म्यापिङलाई तपाईँले बनाउनुहोस्। हो, यदि तपाईँलाई लामै कुरा केही भन्नु पऱ्यो, त्यो कुरा जुन कुरा पेपरमा देखाउनु मिल्दैन, लेख्नै पर्ने अवस्था छ भने चाहिँ तपाईँले त्यतिखेर लेखेर टाइम फाल्ने होइन क्या, त्यतिखेर तपाईँ इन्स्ट्यान्ट रेकर्ड गर्न सक्नुहुन्छ, मोबाइलमा रेकर्ड गर्नुहोस्, पछि त्यसले तपाईँलाई आइडियलाइज गराउँछ क्या। त्यसरी गर्नुहोस्। हरेक च्याप्टरको हरेक चिजको तपाईँले त्यसरी बनाएको त्यो छुट्टा छुट्टै पेपर जुन हुन्छ नि, रफ पेपर, अर्थात् त्यो पेपर जुन चाहिँ रफ अरूको लागि, अरूले केही बुझ्दैनन्, तपाईँले बुझ्नुहुन्छ किनकि तपाईँसँग त्यसको लिङ्किङ छ क्या, त्यसको एक्सपिरियन्स सब थोक छ क्या, तपाईँलाई त्यो थाहा छ। त्यसलाई तपाईँले आफ्नै एउटा केही नाम दिनुहोस् ताकि तपाईँलाई त्यससँग इमोसन जोडियोस्। मैले त्यसलाई भन्ने गरेको छु गेवालिजम, जुनसँग मसँग नोटहरू हुन्न, मसँग मैले पढ्दाखेरि गेवालिजम हुन्छ जुन चाहिँ मलाई इक्जामको बेलामा चाहिन्छ र यसले नै हो जसले मलाई पाथ देखाउँछ क्या, अँ भाइ यो गेवालिजम तपाईँलाई मैले दिएँ भने तपाईँ बुझ्नुहुन्न क्या, किनकि they are the experiences that I have done, right? त्यसले चाहिँ अनि मलाई रिकल गराउँछ। Okay, number 10 is plan for time, how long this matters in the purpose of study. तपाईँले टाइम चाहिँ प्लान गर्नुपर्छ कि कुन चिजलाई कति बेरसम्म पढ्ने, यो चिजमा कति डेप्थसम्म जाने र कसरी पढ्ने भन्ने कुराको प्लान गर्नुहोस्। त्यो कुराले तपाईँको प्लान गरेपछि बल्ल तपाईँलाई रियलाइज हुन्छ कि यो चिज साँच्चीकै मलाई यही तरिकाबाट पढ्नु कति समयसम्म लाग्छ त, मसँग प्रिपेरेसनको टाइम कति छ र त्योसम्म पुग्नलाई मलाई कति टाइम लाग्छ त भन्ने कुरा तपाईँले विचार गर्न सक्नुहुन्छ। अनि बल्ल तपाईँले थाहा पाउन सक्नुहुन्छ कि यति बेलासम्म यसरी गर्दाखेरि चाहिँ हुँदो रहेछ। अनि यी सबै चिज तपाईँले आफूमा इम्प्लिमेन्ट गर्नुहोस्। अनि गएर हिट एन्ड ट्रायल मेथड हो, तपाईँलाई कुन टाइममा बेस्ट हुन्छ, कतिखेर कसरी गर्दा ठिक हुन्छ, त्यसपछि त्यसरी हिट एन्ड ट्रायल मेथड आफूमा एप्लाई गर्दै जानुहोस् र बेस्ट तपाईँको लागि इम्प्लिमेन्ट गर्ने तरिका के छ त्यो आइडेन्टिफाई गर्दै जानुहोस् र इम्प्लिमेन्ट गर्दै जानुहोस्। Okay, thank you so much for watching this video. तपाईँको लर्निङमा बवाल इम्प्रुभ हुँदै जाओस्, हाम्रो तर्फबाट यही शुभकामना। Okay, thank you.